हाल्छु, आफ्नो सोच हुन्छ, जे देख्छु त्यो बोल्छु, कसैलाई मलाई कसैको डर छैन। नाङ्गो पिक्चर गर, भिडियो बनाऊ, जे गर के ब्यानरै बनाएर ठुलो पोस्टर बनाएर राख न, फरकै पर्दैन के। तिमीहरूले एडिट गर्दैमा हुने हो होइन, एडिट त मलाई नै आउँछ नि, त्यो पनि मुख लुकाएर, ए मुख देखाएर आम्ने सामने गरेको भए पो त्यसको पनि म बेइज्जत गरिदिउँ भन्ने हो। अब मुख लुकाएर गरेर चाहिँ त्यो आफ्नै काम के, खोजी निधि गरेर टाइम वेस्ट, आफ्नो बुढा आइरहेको छ खोजी निधि गरेर बस्नु त म होइन, त्यत्रो खर्च गरेर बच्चाहरूको दुइटाको भिजाको पैसा, अहिले त बुढा पनि भिजाको पैसा पे गरी गरी नेपाल आइरहेको छ, घुम्नु पर्दैन, तिमीहरूको चियो चर्चो गरेर त बस्दिनँ नि त। एफआइपीमा आएको बारेमा भन्यो होइन। अब तुलसा र उसको त्यहाँ झगडा भयो, तुलसा एलिजेले त्यो भने चाहिँ तुलसाले पनि बब्बालै यस्तो माइन्ड ब्लोइङ रिप्लाई दियो। लाइक कतिजनाले चाहिँ भन्छ कि तुलसाले के बोलेको, केटी मान्छे भएर आइमीको जात के के शब्द बोलेको। तिमीहरूलाई एलिजेले त्यो भन्नु पर्थ्यो, तेरो छोरीको गएर तल सर्जरी गर भन्यो नि तिमीहरू जाँदै थियो। अब तिमीहरू कुनामा रोएर बस्छ होला, ऊ त्यो परिन नि त। उसले चाहिँ जवाफ, ए आमा बाउ कसरी छोडिने, किन छोड्ने, उनीलेमा लास कुदाएर कम्ता कोसँग सुतेको बनाइदिरहेको छ भिडियो। त्यो त तपाईँहरूलाई ब्याकग्राउन्डको कुरो थाहा छैन, हामीलाई थाहा छ नि त, भोग्न थाहा भयो नि त। त्यही भएर त्यो सबै एक समग्रमा रिप्लाई दिएको हो। त्यो तिनीहरूले एलिजे र आयुष यस्तो टिकटक चलाउँछ, उनीहरूको बिहाइन्ड मान्छेहरूले आयु जनताको नाम लिएर कतिजनालाई मारिरहेको छ, लास कुदाइरहेको छ, छाडा भिडियो हालिरहेको छ, उसलाई थाहा छैन होला र त्यो बारेमा कहिले आएर उनीहरूले डिफेन्ड गर्यो? यदि तपाईँहरू मेरो जनता हुनुहुन्छ, मलाई माया गर्नुहुन्छ, त्यस्तो नराम्रो काम नगर्नुहोस् भनेर भन्न सक्यो? सकेन नि, किनकि उसकै अर्डरमा बनाएका कुराहरू हो नि त, भएका कुराहरू। जो जसले हाम्रो खिलाफ बोल्छ सबको उठालो होइन त हो। सो अनि तुलसाले पनि नेपाल आएपछि समग्रमा किनकि के के भनेको थियो नि त, रिप्लाई दियो। अब यहाँ अब दुईतर्फी कुरा, ए तुलसाको अनि एलिजेको अरे यहाँ मान्छे हेर्ने अडियन्सलाई चाहिँ जात्रा क्या रमाइलो होइन। त्यहाँबाट जसरी नानु र एलिजे, आयुष एलिजे र नानु बिचको झगडामा हामीले हाम्रो ओपिनियन दियौँ नि त होइन, त्यसरी नै अब अहिले चाहिँ तुलसा र एलिजेको बिचमा ओपिनियन दिने, उनीहरू चाहिँ राम्रा रे के, हामी चाहिँ कुरौटे आइमे रे, आयुष के अरे तुलसा चाहिँ खत्तम रे होइन, उनीहरू चाहिँ फेरि राम्रो रे कि के गरेको त्यो 20 वर्षको बच्चालाई। तिमीहरू पनि झ्याक्ने त्यही त गरिरहेको छौ नि। कमेन्ट तिमीहरू कोही कमेन्ट गर्नेले पनि त्यही गरे हो, भिडियो बनाउने गरेको चाहिँ त्यही हो कि, किनकि मतलबै नभएका मान्छे, ओपिनियनै नभएका मान्छे चाहिँ स्क्रोल गर्ने जाने हो कि। हेर आइमी भरे के बोलेको, तिमीहरूको दिमाग त्यही हो, थुइया बिचेस रे के। तिमीहरू चाहिँ के गरेको छौ? बिचेस भनेको इङ्ग्लिसमा हो, नेपालीमा त्यही कुकुनी रानी भनेको होइन र? अनि आफूले बोलेको चाहिँ राम्रो अनि अरूले बोलेको चाहिँ नराम्रो होइन के? त्यस्तो त दुई चिप्रे कुरै नगर तिमीहरू। अनि तिमी बिचमा किन पर्नु परेको भन्दाखेरि किन मलाई नि भनेको थियो ब्याकग्राउन्डमा उही 2 महिना अगाडि देखेका मेरो पनि लास कुदाइरहेको थियो नि त, त्यही भएर मैले आएर गाली गरेको, मेरो एडिट गराएको थिएँ, त्यही भएर तिनीहरूको फोटो एडिट गरौँ भन्ने भेटेको थिइनँ, त्यसकै आमाको गरेको कि, त्यही भएर एडिट गरेको। त निचे खुलाके फुलाके भनेको पनि रिप्लाई दिएको, किनकि त्यसले मलाई उहाँ युएसए होइन भनेको थियो नि त, बुझ्यो नि। सो त्यही भएको हो कुराहरू, त्यही भएर म यहाँ बिचमा घुसेको चाहिँ त्यहाँबाट, किनकि त्यो लाइभमा मलाई पनि भनेकी थिएँ, त्यही भएर मैले पनि भनेको हो, किनकि त्यसले मलाई हेर्छ थाहा छ होइन। यो जेबी टिम र लेजेन्ड टिम दुईटा छ त, लेजेन्ड टिम र यो के भन्छ तोतले टिम दुईटा छ। तोतेङ्ग्रालाई मैले डायलग हान्ने बित्तिकै तोतेङ्ग्रालाई झन् अब त हार्ट एट्याकै भयो, 2 दिन कोमामा गयो, आइडी डिएक्टिभेट गर्यो, फेरि आयो, अनि फेरि आएर अनि अहिले चाहिँ मलाई गुटुङ टुङ टुङ लास कुदाएर गरिरहेको छ। अनि अहिले चाहिँ के, अनि मैले पनि त्यसको हिस्ट्री मसँग थियो, अनि मैले चाहिँ हाल्दिनँ भन्दा भन्दै लास्टै गऱ्यो नि त, अनि हालिदिन थालेँ। अनि अहिले चाहिँ सहमतिमा आएको रे, अब नम्बर देऊ, चिया खान आउँछु रे, कफी खान आउँछु रे, चितवनमा छु रे, तिमी पनि भिडियो सबै हटाऊ, म पनि हटाउँछु। लाइभमा आएर
एउटा कुरा बोलिहाल्न मन पर्यो मलाई पनि प्याच्च बिचमै। त्यसले फोटो एडिट मेरो पनि पुरा भिडियोमा बसेको हालेर चाहिँ कि अब चाहिँ म हाल्छु त्यसको सबै तिमी त्यो रियल फोटो छ नि सबै हालिदिन्छु कसम, 5वटा 10वटा आइडी बनाएर त्यसका बुढीको त्यसको छोरीहरूको सबैको हालिदिन्छु। अब
हो कि दादा, त्यही त भएको नि, हामीले नबोल्नु।
मान्छेले नि फेक आइडी बनाउँदा चाहिँ जे पनि गर्न मिल्छ, हामीलाई कसैले पत्ता लगाउँदैन भन्ने होइन क्या।
ल झन् हेर्नु न, म त कहिले बोलेको पनि छु बनिता र म त, सुन्नु नि गणेश दाई, बनिता र म तपाईँ त अहिलेसम्म बोलेको पनि छैनौँ त्यो बारेमा होइन। बनिता र मेरो त झन् कस्तो हो, नराम्रो नराम्रो शब्दहरू भनेर हालिदिएको छ।
होइन कमला, आइसको भिडियो पनि भेटेँ, दुईटा नानीको फोटो पनि देखेँ, श्रीमतीको उसको सबै
सरला दिदी।
हजुर हजुर।
हेरेँ फोटो होइन। हामीलाई पनि, हामीले पनि जानेका छौँ नि, बालै फर र let's च्यालेन्ज.
के सबै हालिदिएको छ कि के गरेको?
सबैलाई मैले चाहिँ लिमिट।
हजुर, हजुरहरू सबैलाई नमस्कार है मेरो तर्फबाट।
नमस्ते।
मलाई चिन्नुहुन्न, म चाहिँ हजुरहरू सबैलाई चिन्छु है फेरि।
नमस्ते।
बदनाम गर्नु सबै गरेका छन् अब।
यही लाइभकै तर्फबाट चिनेको। म चाहिँ तल बसेर सधैँ सुन्थेँ कि हजुरहरूको लाइभ।
आज चाहिँ मैले होइन, त्यही त समग्रमा मैले के भयो त भनेर ब्याक, किनकि कतिलाई बिहाइन्ड the scene के भयो कसैलाई थाहा छैन, अनि त्यतिकै आएर कराउँछन्। हुन त मलाई मतलब पनि लाग्दैन त्यो कराउनेहरू, तिमीहरू जस्ट त्यो हो होइन। तर पनि कहिलेकाहीँ चाहिँ एक्सप्लेन गरिदिउँ न, बा थाहा नपाएर पो हो कि, किन कतिले चाहिँ मलाई म्यासेजमा आएर I hate you दिदी रे के अरे, ओ my God, अब मैले बिल कसरी पे गर्ने होला, दिदी तपाईँले किन त्यस्तो भनेको, तपाईँ त ममताको केसमा कति राम्रो बोल्नुहुन्थ्यो। राम्रोलाई राम्रो गर्न सकिन्छ भने नराम्रोलाई आफूलाई डिफेन्ड पनि गर्न सकिन्छ भनेर देखाएको हो नि त। चुप्प लाएर साइलेन्ट बसेको होइन कि होला नि बस्ने साइलेन्ट, म चाहिँ त्यहाँ पर्दिनँ, त्यही भन्न खोजेको हो। अब जतिजना अब यति कुरा त बुझ्नुभयो होला, अझै कति कन्फ्युज हुन्छ भने you can comment. अब कमेन्ट अन गरिदिन्छु होइन, सोध्नुहोस्, रिप्लाई दिनु सक्छु, एकचोटि गरिदिन्छु। त्यस पछाडि चाहिँ अब तपाईँहरूले मन पराए नि फरक नपर्ने कुरा हो, मन नपराए नि फरक नपर्ने कुरा हो है फेरि यो चाहिँ। ल अन अब
होइन, मलाई चाहिँ त्यही भन्न मन परेको थियो क्या। मैले हेरेँ होइन, नानीको फोटो हेरेँ, बाबुको फोटो हेरेँ, श्रीमतीको फोटो हेरेँ होइन।
हो मान्छेहरूलाई प्रोभोक धेरै गर्नु भएन नि त।
तर त्यो कहिले पनि फेक एकाउन्ट बनाउँदैमा चाहिँ म चाहिँ सधैँ लुकिरहन्छु, लाटा सिधा चेलीहरूका फोटो उठाएको छ, उनीहरूका बच्चा बच्चीका फोटो उठाएको छ। What they do, उनीहरूको बच्चा बच्चीले के गरेको छ? मान्छे आएर ब्रडमा बोलेको छ भने त्यो मान्छेसँग केही कुरा छ भने आएर डिबेट गर्ने हो।
हो अब केस गर्नु न,
छाडा बोल्नलाई सबनम पिएचडी गरेका छन् नेपालीले, जोसुकैलाई आउँछ छाडा बोल्न होइन।
अघि गरिहालेको छ नि, हो त नि। कतिले आफ्नो लिमिट क्रस गर्दैन, कतिले बाल भएन जब आफ्नै पे आयो तो हम भनेर कतिले भन्छन्, म चाहिँ त्यो पर्छु। जब मलाई कसैले अट्याक गर्छ भने चाहिँ म चाहिँ गर्दिनँ। होइन दिदी के भन्छ दिदी तपाईँ तर अगाडिदेखि नै एलिजेलाई नेपालबाट निकाल्नुपर्छ भन्ने तपाईँ नै हो फर्स्टमा। कहिले भने, कुन अगाडिदेखि? हावा कुरा गर्छ तिमीहरूले। दिदी तपाईँले यस्तो गर्यो भन्दैमा गरेको हुँदैन, त्यो त मलाई थाहा छ, मेरो साथीहरूलाई थाहा छ म कस्तो खाले मान्छे हो भनेर।
होइन क्या, यस्तो यस्तो हो क्या, एउटै कुरा मात्रै के बुझ्ने भने मैले फेक बनाएँ भन्दैमा चाहिँ म सधैँभरि लुक्न सक्छु भन्ने कुरा हुँदैन। अपराध गरेको मान्छे नि एक दिन निक्लन्छ, झुट बोलेको पनि त्यो झुटो भन्ने साबित बाहिर निक्लिन्छ। कसैले पनि बच्चा बच्चीको फोटो उठाउने, निर्दोष बाबुआमाको फोटो उठाउने गरेर यहाँ कसैले पाउनेवाला केही पनि होइन होइन। किन दिनु तिनीहरूलाई टेन्सन? उनीहरूको पनि बाबुआमाको त्यति नै इज्जत हुन्छ। अहिले यो टिकटकमा आएर जति नै छाडा बोले पनि उसको श्रीमतीको फोटो मैले भोलि उठाउँ त मसँग त छ फोटो होइन, म उठाउँ भने म भर्खर भर्खर यहाँ देखाइदिन नि सक्छु। फोटो छ, बच्चा बच्चीको फोटो, तर म त्यो मेरो नैतिकताले दिँदैन क्या। बाबुआमाको दोष छैन, छोराछोरीको दोष छैन, उनीहरूलाई किन ल्याउनु बिचमा होइन। बट त्यो भिडियोहरू हटेन भने I will check होइन, त्यो भिडियो हटेन भने चाहिँ मैले नै मेरो फोटो जति कुदाउँछन् कुदाउन, I don't care. म उसको नानीको श्रीमतीको सबैको फोटो मसँग आइसकेको छ, म उडाइदिन्छु।
यो बिनु ढुङ्गाना मलाई फलो गरेर नाटक के गरेर घर गएर लड्नुहोस् रे, किन लड्नु, के को लागि, कहाँ लड्नुहोस्, के भने बिनु माथि आएर बोल्न चाहन्छौ कि? धेरै भुक्यौ त नानी तिमीले त कमेन्टमा आएर यत्रो यिनीहरू यत्रो एक्सप्लेन गर्दा गर्दै पनि रबिना छी नाटकीहरू।
होइन होइन, बोल्ने हो भने सबनम म तल बसिदिन्छु, को हो माथि आएर बोल्न लगाउ न, को हो त्यो?
आउनु त रबिना नाटकीहरू के नाटक देखिस् है रबिनी, आऊ आऊ।
यो अरूको उहरू उठाएर अनि त्यो भ्यू के अरे भ्युज बटुल्ने।
उहाँ तुलसाले दनक भनेर साथ ऊ दिमाग सिमाग हलिएर बसेका छन्। उनीहरू बिचको झगडा बिचमा तिमीहरू सपोर्ट गर नगर, आएर तिमीहरू यो गर त्यो गर भनेर सिकाइराख्नु पर्दैन। जे गर्न मन लाग्छ त्यो त गरेकै हुन्छौँ नि, तिमीहरूले सिकाउनु होइन कि तिमीहरू ए त खत्तम रहेछस् भन्नु, तर तपाईँ यस्तो चाहिँ गर्नु न भनेर चाहिँ सिकाइराख्नु पर्दैन ल जिन्दगीमा। यति चाहिँ गर, तिमीहरू बोल्न सक्ने बोल, बोल्न नसक्ने नगर, यति भन्न चाहन्छु। फेक आइडीहरू म तिमीहरूको कमेन्ट पनि पढ्दिनँ अलिक टाइम, किनकि आँखा तिरिमिरी हुन्छ, धेरै आइरहेको छ। त्यो जुन झ्याक्नेहरू छ नि, यो लेजेन्ड अनि यो तोतेङ्ग्रे अनि त्यसको ग्याङहरू जुन मलाई आएर प्लिज डिलिट गर सबै भिडियोहरू, कति नेगेटिभिटी फैलाएको हो तिमी सबै एलिजेको बारेमा बोलेको डिलिट भिडियो गर अनि भिडियो डिलिट गर, अनि म तिम्रो चाहिँ जति पनि मैले बिगारेको फोटोहरू छ म डिलिट गर्न लाउँछु रे के। एज if मलाई फरक पर्ने जस्तो। अब चाहिँ उनीहरूको सबै एक्सपोज हुँदैछ भनेर कम्प्रोमाइज गर्न आएका अरे मसँग, केही हटाउँदिनँ। तिमी त कति जिद्दी घमण्डी रहेछौ रे। अँ म छु हजुर, किनकि त्यो मेरो ओपिनियन थियो, म चेन्ज गर्दिनँ। अहिले पनि मलाई त्यही लाग्छ, आमा 10जनासँग पहिला गए पनि जन्माएको आमा रेस्पेक्ट गर्नुपर्छ भन्ने मलाई लाग्छ होइन। त्यो।
त्योबाट अब उता नानुको प्लान भनेर कति आइरहेको छ, प्लान होस् के होस् थाहा छैन, किनकि हामीलाई प्लानमा सामेल के भन्छ सामेल
यो रबिना भन्ने चाहिँ के खानालाई चाहिँ लेखेर के मजा आइरहेछ लेखेर? It doesn't म्याटर जति लेखे पनि।
तिम्रो नि धोती होइन र कसले होइन भने त हो त, धोती हो त, अनि के हो? मेरो बुढी धोती के अरे, मेरो बुढा धोती हो, मधेसी हो, महतो के हो त, के भयो त? हो त, म त मेरो लास्ट टाइम पनि महतै राखेको छु त।
होइन, बुढो राम्रो छ भनेर लान खोजे होला, बिचरा दुईटा बच्चा छन्, पाउँदैन।
होइन, कन्फ्युजन चाहिँ के को कन्फ्युजन? कन्फ्युज छैन। मेरो बुढा मधेसी हो, सर्लाहीको, उसको मेन त्यो हजुरबाउ बसेको ठाउँ चाहिँ सर्लाही हो। के गर्छौ त? होइन किन भनेको यहाँ मेरो बुढा धोती हो कि होइन भने त कुरै छैन नि, हो। के गर्छौ त? कुरा कहाँ गरिरहेछ, तँलाई नि मजा आएको छ हो।
होइन, at least Tulsa is great strong lady, जे भए पनि आफ्नो देशको लागि गरे हो, उसले जेसुकै गरोस् पर्सनल लाइफमा होइन।
great स्ट्रङ मुख देखाएर
मैले अझै पनि यो फोटो हालेर भन्दै छु, मैले उसको श्रीमतीको फोटो पनि मसँग आइसकेको छ, बच्चा बच्चीको पनि आइसकेको छ। यत्तिकै कुनै पनि बच्चा बच्चीलाई म उठाउनेवाला छैन, तर if you challenge I do challenge, if you do respect I do give respect, that's all. म कसैको विषयमा बोलेको पनि छैन।
के छ दादा, कतारमा नि कहाँ काम गर्ने रहेछ मान्छे त छन् नि त, त्यो कतारमा हिसाब त हुन्छ नि, पोखराबाट को को आएका छन्, कहिले आएका छन्, एक न एक दिन त निस्किन्छ नि खोज्दा खोज्दै होइन। अनि कहाँ जाने रहेछ त्यसलाई घोक्रो ठ्याक लाएर अहिले बुझ, अहिले बुझ, अहिले त्यो के एलिजेको कपडाभित्र लुकेर बसिरह होला, लुकोस्, के के गर्ने छ गरोस्। I'm a fan भनेको छ, वास्तवमा हुन त एलिजेले भन्न लाग्थ्यो नि, भन्दैन अहिले चाहिँ I'm fan. कस्तो अन्धभक्ता, कस्ता चाहिँ जनता राखेकी रहेछ भाइ, छ्या।
होइन, मैले त्यति भन्न आएको बहिनी होइन।
ब्लाइन्ड के तिनीहरू, ब्लाइन्ड फ्यानहरू हो कि तिनीहरू ब्लाइन्ड
आयुलाई चाहिँ टेपेरै मार्ने भयो के बिचरा।
यस्तो यस्तो हुने रहेछ कि ग्रुप बनाउने रहेछ, अनि ग्रुपमा चाहिँ स्क्रिनसट जाँदो रहेछ
त्यो जुन के अरे केही काम नपाएको।
होइन, म त झन् बोलेको पनि छैन बे, मेरो त भिडियो कति धेरै हालेको हालेको अहिले त।
कि तिनीहरूको।
ओ my God, बोलेको भए पनि ल ठिक छ, म बोलेको थिएँ हाल्यो भन्नु के।
म होइन, म पनि त्यो दिन त्यसरी बोलेको थिइनँ होइन, हालेछन् इसोके, उनीहरूले इन्जोय गरे, तर I do give time होइन, त्यो हटाउनु होइन भने मैले चाहिँ त्यो लिजेन्डको श्रीमतीको र बच्चा बच्चीको शङ्ख बजाउनु पर्छ कि घन्टी बजाउनु पर्छ कि I don't care.
होइन, यता यता सुन्नु ब्रदर, यता सुन्नु।
मसँग र बच्चा बच्चीको शङ्ख बजाउनु पर्छ, घन्टी बजाउनु पर्छ कि I don't
के अरे यिनीहरूले छ नि, यो एलिजेले छ नि, यो एलिजेले हामीलाई, हामी नेपालीलाई एउटा केही उ गरेको छैन नि।
म्युट गर त एकजनालाई।
सो के अरे त्यसलाई चाहिँ नेपालमा आउनै दिनु हुँदैन के। यसलाई नेपालीको पावर देखाउनै पर्छ के। यो भडुवा आर्मी हो।
त्यसले त्यत्रो त्यसको नाम लिएर, त्यत्रो उसको नाम लिएर होइन, हामीलाई हाम्रो लास कुदाउने हाम्रो छाडा भिडियो बनाइरहेको छ भने त उसले पनि त देखेको होला, ओइ त्यस्तो नगर तिमीहरू मेरो, किनकि जो जसले त्यो गरिरहेको छ छेउमा आयो चाहिँ लेखिरहेको छ, ओइ मेरो जनता तिमीहरू यस्तो हुँदैन भनेर उसले एक्सप्लेनेसन दिनु पर्दैन त, बाबुले पनि दिनु पर्दैन।
ए बाबा सबनम के को जनता हो, राजालाई त देशबाट फालिसके, थु हा थु
त्यही त।
उनीहरूका जनता के आयु
अनि त्यही त,
जनता हावा
जनता
हाम्रो देशको देशको मान्छेले उठ्यो भने त यिनीहरूलाई निकाल्न सजिलो छ, सजिलो त्यो पाकिस्तानीलाई।
नचाहिने केटाकेटी काम छैन, काम छैन, लाज शरम छैन, अर्काको फोटो उठाएछ बसेछ, हामीलाई थाहा छैन कसको फोटो उठाउनु पर्छ के गर्नुपर्छ, हामीले जानेका छैनौँ।
त्यही भने है हामी तर शबनम यो जनता
होइन, त्यो
नचाहिने कुरा मान्छेको
गोर्खा हो
पाकिस्तानीलाई निकाल्न केही
फोटो उठाएको
कि अहिले हामी
ठुलो कुरा छैन।
छ, दुनियाँ दिवाना गर्छ।
नेपाली यति भेडा छौँ।
It doesn't matter buddy.
पालै पालो बोल न ल।
अझ राजा रानीको फोटोमा तिनीहरू दुईजनाको फोटो टाउको जोडाएर राजा रानी रे के उनीहरूको त्यो अन्धभक्तहरूको छि छि।
त्यो पाकिस्तानलाई निकाल्न केही ठुलो कुरा छैन। त्यो पाकिस्तानलाई निकाल्न केही ठुलो कुरा छैन कि।
अब बिचरा
आफ्नो भएको गाउँ आफ्नो देशमा भएकाको रेस्पेक्ट छैन, अर्काको देशबाट आएर त्यो पनि विवाह गरे नि केही छैन, देशको विषयमा बोलिरह,
आओस् न अब त्यो।
त्यही भनेको क्या इन्टरनेट
आफ्नो आफ्नो ओपिनियन हो, सबैले भन्न पाउँछ प्लेटफर्ममा आइसकेपछि, तर
अनि
हो नि।
त्यो
कसैको पनि फोटो
मैले होइन कति
तुलसाले कति जेदो गरेका
उठाउने त्यस्तो गर्ने चाहिँ गलत हो।
होइन कि एउटा कुरा चाहिँ उनीहरू सेलिब्रेटी, उनीहरू नेपालको राजारानी भनिसकेपछि उनीहरू सोसियल मिडियामा आएर यति धेरै फेमस भइसकेपछि उनीहरूले ब्याड प्लस गुड दुइटै उनीहरूले एक्सेप्ट गर्नु सक्नुपर्छ कि ब्याड भयो भन्दैमा मेरो जनताहरू हो भनेर नाङ्गो फोटोहरू कुदाएर उयो गर्ने
के छोडिदिएन बोल्नु म्युट गर्नु त।
एलिसाको राउटे जनता जिन्दाबाद।
यसलाई त
कमेन्ट
त्यस्तो हुन्छ भन्ने।
अहिलेसम्म
गरेर पो हाँसो लाग्छ त।
अब नि अब हामीसँग यो फेक आइडी बनाउनेको त सबको एक एकको एक एकको पिक्चर छ, फेक आइडी
उसकै आफ्नै देशमा त उ गरेको छैन,
सुन न,
बनाउनेको फ्यामिली सबको
उसकै
हामीले कहिले पनि
पिक्चर।
देशको मान्छेले त उसलाई राम्रो भन्दैन, के भन्नु अरूलाई।
एउटा एउटा बोल्नु ल।
कसैले चिन्दैन अरे, कसैले
उनीहरूको
ल ल बहिनी तिमीहरू बोल होइन, म अलिकति बिजी पनि छु, मलाई त्यति भन्न मन परेको थियो,
चिन्दैन अरे वहाँनिर।
दादा हस्
कसैलाई पनि केही भनेको छैन, नाम उठाएछन्, तर जब मान्छेलाई चलाउँछ त्यसपछि त्यो फेक एकाउन्ट भए पनि जे फेक एक दिन न एक दिन भेटिन्छ।
हो त्यही भएको युवाले चला हो नि त, मलाई चलाएर मैले अट्याक गरे हो कि कतिलाई बिहाइन्ड the
हो। अनि
यो कुरा सबैले बुझ्नुपर्छ कि एक दिन न एक दिन सपुत मान्छेले
सिन थाहा छैन।
थियो।
छोडेको हुन्छ, उसको पनि आज श्रीमतीको छोराछोरीको फोटाहरू म भए ठाउँमा आइपुगेका छन्।
म पनि हालौँ भने सक्छु होइन।
आउँछ, मलाई पनि सबको आएको छ, जसले हालेको छ नि सबको आएको छ, सबको।
जोगेन्द्र भण्डारी फ्रम कतार, अहिले पोखराको हो, अहिले कतारमा छ।
अँ
लेजेन्डको फोटो छ, लेजेन्डको मलाई ब्याकग्राउन्ड हिस्ट्री चाहिँ केही पनि थाहा छैन, तर लेजेन्ड बरु अगाडि आन्सर दिन्छ, गरेर बस्दैन।
अब तेरो पनि आउँछ, हेऱ्यो तल हेर न, एउटा तल एउटा एउटा लेखाएको छ नि तल,
अनि सफल
यो को हो यो
तेरो नि आउँछ।
तेरो
साला
तल
छोराको, तेरो
बोलेको होइन
तेरो पनि आउँछ,
छोरीको, तेरो बुढीको नि
बोलेको।
पक तेरो पनि आउँछ, तेरो बुढीको नि आउँछ।
छ होइन, सोचेङले तेरो गर्लफ्रेन्ड रैनीको पनि छ, सबैको छ।
सबको छ। अब हेर्न, अब थाहा पाउँछ नि।
It's not easy क्या।
त्यही भएर यिनीहरूले है कस्तो बिचरा।
यो टेक्नोलोजीको जमानामा चाहिँ शुभचिन्तकहरू धेरै हुन्छन् क्या मान्छेहरू, यो यसलाई मैले चिनेको छु यो भन्ने यहीँभित्रबाट बोल्दा बोल्दै मेसेज आइरहेको हुन्छन् होइन।
अँ।
त्यही भएर कसैले पनि त्यस्तो नगर्नुहोस्।
सो that पिपलहरू त्यो उसको सपोर्ट गर्नेहरू भगवान् गर्दै जुन सान देखाउँछ नि, तिमीहरू कुरा बुझ, हेर तिमीहरूलाई अर्काको कुरा नकाटी खाएको पच्दैन भन्दै आफू पनि त्यही बोल्ने भएपछि तँ पनि त्यही नाङको मुला हुन्छस् के।
होइन, त्यो भिखारीको ग्रुप हो कि भिखारीको भिख
अनि
दिदी सुन्नु न, तपाईँको फोटो राखेर
माग्ने।
सपोर्ट
के,
हामीले त हाम्रो सपोर्टिभ ग्रुपबाट भिख दिन्थ्यौँ नि त्यसलाई त, भिखै चाहिएको भने।
गरेर रहेछ फेरि भिख माग्नेहरू चाहिँ सबैले सपोर्ट गरेर रहेछ।
हेलो
हजुर
दिदी, तपाईँको फोटो राखेर होइन, मेरो आमाको र मेरोमा रिप लेखेर तपाईँको भएभरको आइडी राखेर मलाई यति रिक्वेस्ट आएको छ।
ए कति छ कति छ त्यस्तो त।
कति हो कति हो त्यही देखाएर त्यही अकाउन्टमा आएर मलाई भन्न सक्छ।
त्यो त कहाँ अहिलेको हो त? त्यो त पहिल्यैदेखिको हो नि, त्यो त पहिल्यैदेखिको हो।
हो त्यो गरेको 2 महिना भयो।
उसको नामै, उसको यहाँ जहाँ जुन नाम छ त्यही नाम छ कि त्यहाँ पनि। अनि म त उसले मलाई मेसेज गरेछ भनेर के भनेको त्यो, मैले त मेसेज पाइनँ भन्दै कति कन्भर्सेसन भरे भरे फोटो हेर्दा त होइन के अरे माला लगाएको मात्रै फोटोहरू छ। अनि भरे उसलाई फोन गरेर यस्तो यस्तो भनेर हाँस्दै बसेको।
तेरो उठाओस् न फोटो उठेर के भयो त?
ल बहिनीहरू, ल टेक केयर है।
त चाहिँ तेरो चाहिँ उठाएको छैन।
ल हुन्छ हुन्छ।
त्यही त त्यो यो संस्कृति गरेको 2 महिना भइसक्यो।
यहाँ एउटा यहाँ कमेन्ट गरेको थियो एकैछिन, एउटा यहाँ के भन्दै कमेन्ट गरेको थियो, तँहरू सबै डिभोर्सी के लेखेको थियो, कता गयो त्यो कमेन्ट फेरि?
यसको हेर, यसको आइजिबी पत्ता लगाउ त, यसको हेऱ्यो त्यो बुढा कलेक्सन लेखेको छ नि त्यसको।
अब त्यो पत्ता लगाएर यिनीहरू भिखारीहरू, यिनीहरू कुत्ताहरू एउटै मान्छेको 10वटा छ के यो।
यो बनिता सिस्टर ठिक लाग्थ्यो रे भट्ट हेर न, पख पख न।
त्यही भएर त यो फेक अकाउन्टले कमेन्ट गर्यो फलो गर्यो भने त मक्ख नपरे नि हुन्छ।
सबनम एक सेकेन्ड एक सेकेन्ड एक सेकेन्ड एक सेकेन्ड भयो। यो बनिता सिस्टर ठिक लाग्थ्यो रे, ठिक लाग्थ्यो तर म नबोल्दा नबोल्दै मेरो पिक्चर त्यसरी किन राखेको?
ए छोडिदिनु न, अरूलाई ठिक लाग्दा हामीलाई राम्रो हुने, अरूलाई बेठिक लाग्दा हामीलाई नराम्रो हुने हो र?
त्यसको बाउको के फाइदा छ त्यो भिखारीको?
उनीहरूको ठाउँमा उनीहरू राइट छ, हाम्रो ठाउँमा हामी राइट छ।
अनि
अनि यहाँ सुन्नु न,
होइन।
किन यहाँ लेखेको थियो तँहरू सबकोहरू।
त्यो जति पनि मेरा बुहारीहरू, मेरो बुहारी, मेरो भाइ बुहारी, मेरो भाइ बुहारीलाई यस्तो भन्यो भन्ने तिन दिदी तिन सासूहरूले आफ्नो घरको भाइ बुहारी, आफ्नो घरको बुहारीलाई चाहिँ नि के भन्छ नोकर जस्तै बनाएर राखे होला।
हजुर हजुर भन्नु।
कहाँको कहाँको त्यो पाकिस्तानको त्यो रेफ्युजीलाई चाहिँ बुहारी भाइ बुहारी नाटक यिनीहरूको।
एकैछिन एउटा कुरा भन्न चाहे, जति पनि मेरो लाइफमा आउनु भएको छ र कमेन्ट गर्नु भएको छ, प्लिज बी रेडी, हजुरहरूको फेरि फोटो आउँछ, मेरै नाम गरेको टिकटक आइडी हुन्छ अनि गर्ला नि, त्यही भएर आफ्नै रिस्कमा आउनु होला है, रेडी हुनु होला, किनकि उनीहरूले स्यालेरीको उठाउ
ल त्यही भन्न लाग्थेँ मैले पनि। यही नामबाट फोटोहरू आउनु सक्छ यहाँलाई बोलिसकेपछि, तर ऊ होइन है।
त्यो चाहिँ म हुनेवाला म होइन, त्यस्तो काम पनि छैन, टाइम पनि छैन। म अगाडि फेस टु फेस गाली दिनु गाली दिनु पर्यो भने होइन, त्यो फेक अकाउन्ट बनाएर आमा कहाँ छ टाइम त्यस्तो होइन, छैन।
त्यो एउटा शेरचन भन्ने
अनि सुन न, यहाँ जति जति उनीहरूको फ्यान छ नि भाइ बुहारी, अघि उहाँनिर के अरे कटन बेबी सब भने दिदीले भने जस्तै भाइ बुहारी भन्नेहरूको चाहिँ फेरि सबै आमाहरू हो, पुरा हाम्रो आमाको उमेरको मान्छेहरू हो के फेरि।
अन्त तिनीहरूले त आफ्नो घरमा आफ्नो बुहारीहरूलाई नोकर्नी जस्तो बनाएर राखे होला, दुनियाँभरिको तानाशाही गरेर सोसल मिडियामा आएर दुनियाँभरिको नाटक गरेर भाइ बुहारी भाइ बुहारी कहाँको त्यो रेफ्युजीलाई बुहारी बनाएर धुनचुक्रै छ।
हो ला, किन एउटी लेडी रन भन्ने होइन, लेडी रन भन्ने भिखारीले चाहिँ किन
त्यो एउटा शेरचन भन्ने बुढी त झन् ओहो दिनभरि झ्यालमा बसेर कुरा गरेर हुन्छ।
अनि त्यो लेडी डन भन्नेले चाहिँ आकाङ्क्षा भन्ने मगर्नी होइन, ओ my God, यो सबनमको बुढा म खोजिदिन्छु अब, यसको मलाई यो मन पर्यो ठुलै होला, यसको म मुख लुकायो भन्दैमा होइन, नाम लेडी डन राख्यो भन्दैमा बोलिदिने त त्यस्तो फोटो त आयो नि त।
अनि फेरि कस्तो मुख छाडेको हो कि फेरि।
अब त इमेजिन गर्न सकिन्छ नि त फोटो देखेपछि कसरी बोली होली भनेर। यसको बुढा म खोजिदिन्छु रे के, यसको बुढा म अब चाहिँ लगिदिनु पर्यो रे के। ए भगवान् के हो, ललिपप हो र लाँदैमा लग्न मिल्ने भने किन बुढा पो
तिमीहरू चाहिँ के बोल्दैछौ त अर्काको बारेमा अरे?
हो, कुरा गरेकै हो।
हामीलाई जिस्काएर हाम्रो फोटोहरू हालिसकेपछि हामीले बोलेको हो, के बोल्दैछौँ सुनेन के बोल्दैछौँ भनेर।
हो अहिले हामी जे गरिरहेको छौँ नि यो चाहिँ उनीहरूले 2 महिनादेखि उता ग्रुपमा गर्दै आइरहेको थियो कि, मसँग सबै रेकर्डिङ छ। यो यस्तै बस्ने अनि कुरा गर्ने, अझ मैले त तिनीहरूको फोटो एडिट गरेर यहाँ ग्रिन स्क्रिनमा राखेको पनि।
ओ यहाँ विल्स डनलाई एड गर अरे, अघिदेखि मलाई एड गर्नु भनेर लेखिरह।
ए कसले?
उसले छन् हो कि छ हो कि को यहाँनिर विल्सडन भन्ने दिदी प्लिज भन्दै।
म तल झर्छु न।
हस्,
मलाई त अस्ति तुलसाले के भन्छ रिप्लाई दिएको त्यो सुनेर त शङ्ख फुके जस्तै गरेर हनुमान चालिसा पढे जस्तै गरेर आनन्द भएको छ।
कसलाई लिनु भनेको? कसलाई जो?
म त तुलसा दिदीको त्यो के अरे त्यो दिन त म नाचेर बसेँ क्या, त्यो रिप्लाई आउने दिन त कस्तो मजा आएको मलाई त आम्मा,
म पनि त्यो सुनेर बाउलाई भेट्न गएको थिएँ।
हनुमान चालिसा पढ्या भन्दा बेसी आनन्द भएको थियो मलाई त।
कस्तो आनन्द भएको कि घिउ र भात खाएको जस्तै भएको मलाई त।
एकछिन के अरे यहाँनिर ए खोइ त आउने बित्तिकै गएको कि तिमीले हटाइदिएको? विल्सडन हो कि विल्सडन हो कि कसलाई? आइरह नगर न सानो।
होइन, यो एकछिन ल, मेलाटोनिन is my टाइपले सब बहिनीले नराम्रै बोलेको भएर झगडा भइरहेको, हामी उनीहरूभन्दा के फरक भयो त? हामीलाई केही फरक हुनु छैन। गाली गर्छ भने हामी पनि डबल गाली दिने हो। मलाई चाहिँ एक्स्ट्रा राम्रो मदर टेरेसा संस्कारी, वाउ तिमी त कस्तो राम्रो, तिमीलाई गाली गर्दा तिमीले कस्तो सहन सकेको, कस्तो सहनशाली। मलाई चाहिँ हुनु छैन त्यो, मलाई चाहिँ सहनशाली हुनु छैन। कसैले आएर गाली दिन्छ कुट्छ भने त्यसलाई पनि अचार किमा बनाएर पठाउने हो। सरी है, म चाहिँ त्यसमा पर्दिनँ, एक्सपेक्टेसन नराख्नु होला।
के
ढोका थुन।
उनीहरूसँग उनीहरू जस्तो अर्काको दुनियाँको मागेर खाएको छैन, हामी किन चुप लाएर बस्ने? हामी आफ्नो कमाइ खाइरहेछ भने किन तिनीहरूको सहेर बस्ने?
त्यही भएको ब्याकग्राउन्डमा चाहिँ यस्तो भएको थियो, म यहाँ झगडा गर्न नि आएको होइन, ब्याकग्राउन्डमा यस्तो फोटोहरू हालिरहेको थियो, भइरहेको थियो, त्यही भएर चाहिँ आन्सर दिन बाध्य भएर आएको। त्यसपछि त्यो पनि I live, अनि त्यसले पनि रिप्लाई दिए, त्यो ममता समताको केस जोड्न थाली, त्यहाँबाट मैले त्यसलाई फेरि रिप्लाई दिएको हो। अब अहिले चाहिँ मेरोमा धेरैवटा आइडी आउँछ।
दिदी, सबैजना नमस्ते। दिदी म बोल्छु ल। अस्ति नै मैले यो कुरामा एउटा राम्रो कुरा मात्र गरेको थिएँ, किनभने मेरो पनि घरमा दिदी बहिनी हुनुहुन्छ, आमाहरू हुनुहुन्छ होइन। त्यो मलाई एकजनाले गेस्टमा लिनुभएको थियो पहिला पनि, अनि मेरो चाहिँ बहिनीको फोटो राखेर म बाहिरबाट हो अहिले होइन। उहाँहरूको फ्यानहरूले चाहिँ, उहाँको फ्यानले खोइ थाहा छैन, फ्यान म पनि कसैको फ्यान छु होइन, मलाई पनि कोही मान्छे मनपर्छ। फ्यान भनेको हिरो हिरोनी या सेलिब्रेटी नै हुनुपर्छ भन्ने छैन, आम मान्छेको पनि फ्यान हुन सकिन्छ। तर उहाँको फ्यानहरूले मेरो बहिनीको मेरो मम्मीको फोटो राखेर नराम्रो नराम्रो लेख्नु भएको थियो क्या।
मेरो यसको डाइपर फेर्नु
सो मैले चाहिँ सुन्नुभएको छ म बोलेको?
डाइपर फेरेर हुन्छ।
सुनिरहेको छ, सुनिरहेको छ, सबैले सुनिरहेको
अनि म चाहिँ बाहिरबाट हो होइन। सो यहाँ चाहिँ शरणार्थीहरू धेरै हुन्छ क्या, एकजनाले भन्दै हुनुहुन्थ्यो होइन, अनि शरणार्थीहरू धेरै हुन्छ, तर उहाँहरू चाहिँ शरणार्थी नै हो।
ए मादर चोट त्यो फेक आइडी।
त्यो भाइ अहिले बिचरा, म त भाइलाई केही नै भन्दिनँ, अनि त्यो उहाँको केसमा म केही पनि बोले पनि छैन मैले। त्यो भाइ अहिले होइन दिदी सुन्नु, त्यो भाइ अहिले सानो छ होइन, केटीको पछि लागे मात्र हो, केही होइन।
कस्तो माया लागेको थियो त्यो
उसँग अहिले धन सम्पत्ति सबै कुरा छ, तर कुनै दिन यस्तो हुन्छ कि त्यो भाइ मर्ने बेलामा त्यो भाइसँग कोही पनि हुँदैन क्या, कोही पनि उसको त फ्यान एउटा पनि आउँदैन क्या। त्यो भाइ जब
सबैले मिलेर त्यो भाइलाई गाह्रो बनाइदियो कि मलाई कसम आयुष कस्तो, मैले त्यो आयुषलाई कसैले केही भनेको छैन, कस्तो माया लाग्यो बिचरा, उताबाट पनि अब त्यो गरिसक्यो, अब बिचरा मलाई उसको चाहिँ जेन्युनली एकदम
अनि सुन्नु न, मेरो चाहिँ फोटो हटाइदिनु भएको थियो पछि होइन, मैले हेरेको पनि थिएँ, तर अहिले मलाई मेरो फोटो राखेर केही पनि फरक पर्दैन। मेरो अहिले यहाँ 7 बजे बिहानको, मैले तपाईँको लाइभ अस्तिदेखि हेरिरहेको थिएँ, सो सबै हेरिरहेको हुन्छु होइन। तर उहाँहरूको फ्यानहरू कस्तो फ्यान हो थाहा छैन, म पनि कसैको फ्यान छु, मलाई पनि मनपर्छ कोही मान्छेहरू, तर फ्यान त्यतिसम्म पनि हुनु हुँदैन कि त्यो गरेको व्यवहारहरू चाहिँ त्यति राम्रो होइन कि उहाँहरूको फ्यानले गरेको व्यवहार। इभन उहाँ त एउटा सेलिब्रेटी भइसकेपछि त आफ्नो फ्यान आफ्नो साथीहरूलाई त सम्हाल्न सकिन्छ नि त, तर त्यो सक्नु भएको छैन क्या। Thank you है, हजुरले माथि लिइदिनु भयो।
त्यही त भनेको त।
धेरै कुरा भन्न मन थियो, अब उहाँले गर्नुभएको कुराहरूमा धेरै कुरा भन्न मन थियो। अब धेरैजना हुनुहुन्छ तपाईँकोमा होइन, अरूलाई पनि लिनु है त।
म अकाली आज लास्ट एन्ड फाइनल कुरा गरिदिउँ नै भनेर के, किनकि यो दोहोरो भिरान त टाइमै हुँदैन के त्यो, अनि झट्ट के देखिन्छ आन्सर दिन मन लाग्छ, रिप्लाई दिन मन लाग्छ, अनि फेरि अर्को आउँछ, त्यो भाँडाकुटी खेला जस्तै भयो।
thank you है त।
अर्पण तिमीलाई के बोल्नु छ बाबु?
अनि मलाई त एलिजे मनपर्छ होइन, एलिजे, म त एलिजेको सपोर्टमा छु है। तुलसा भन्दा
के के छ सपोर्ट? ए अर्पण, सपोर्ट त गर्न पाइन्छ नि, यहाँ तुलसाको भन्ने कुरै छैन कि हामी यो तुलसा र एलिजे भर्सेस छँदै छैन यहाँ। यहाँ त्यो दुईजनाको भर्सेस छँदै होइन के, एलिजे र या त आयुष र मम्मीको कुरा भएको थियो, त्यसमा हामीले ओपिनियन दिएपछि जुन त्यो ब्याकग्राउन्डको फ्यानहरू छ नि, उनीहरूले लास कुदाएर मान्छेहरूको भिडियो जुन त्यो पछाडि जुन फ्यान भने नि हो, तिनीहरूले गर्दाखेरि कुरा एकदम बिग्रिरहेको हो के।
हजुर।
यहाँ भने नि उनीहरूले चाहिँ आयुषको नाम लिएर बर्बाद गरेको चाहिँ तिनीहरू हो के, बुझ्यौ नि बाबु? यहाँ त आयुष एलिजे भन्ने कुरा एलिजालाई पनि प्रोभोक भयो होला, उसले पनि रिप्लाई दियो।
अँ।
अब किनकि उसको अब त्यो पाल्तु कुकुरहरूले उसलाई जे जे सुनाइदियो उसले पनि त्यही त सुन्ने हो नि, उसले फेस टु फेस आएर हामीसँग दोहोरो कुरा त गरेको होइन नि त। यो बिचका भडुवाहरूले चाहिँ जे गरिरहेछन् लाइफमा बसेर, अब हेर न दिनदिनै राम्रै बच्चा बिरालोको त्यो छाडा फोटोमा के अरे जिउमा फोटो राखिदिने, बाँदरको जिउमा राखिदिने, नाङ्गो आफ्नो भाइसँग पनि बिहे गरेको बनाइदिने, बाउसँग सुतेको भिडियो एडिट गर्दै हालिदिएपछि मान्छे प्रोभोक हुन्छ कि हुँदैन, रिप्लाई दिन्छ कि दिँदैन?
ए अँ अँ
हो, त्यो चाहिँ हामीले दिएको हो, गरेको हो कि।
उम्,
सो यो कुरा बिगार्ने चाहिँ आयु जय जनता भनेर आयुजेको नाम लिएर यो बिचका भरुवा तोत्याङ्ग्रेहरूले चाहिँ कुरा बिगार्दै आइरहेका छन्।
उम्,
बिहाइन्ड the scene कतिलाई थाहा भएन होला। अब बिग कन्ट्रोभर्सी तुलसा र के भन्छ उसको के अरे एलिजेको देख्नुभयो, तर बिहाइन्ड त्यो तुलसाले आएर जवाब दिनुको कारण पनि तुलसाको फोटो छोरीलाई अब सरी है वर्ड आरवाला छोरीलाई पनि त्यो बुढो गर्दै एडिट गर्दै जहिले हालिदिने अनि ट्याग गर्ने कि, अन्त देख्दा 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 इरिटेट हुन्छ कि हुँदैन त्यो।
उम्,
इफ अहिले झन्न तुलसाको छोरी बाहिर पढ्दो रहेछ, नेपालमा स्कुल जाने हो भने त्यो स्कुलको फ्रेन्डहरूले त्यो तुलसाको छोरीलाई कति बुली गर्थ्यो, ऊ बस्न सक्थ्यो?
हुन्छ।
ऊ स्कुलै जाँदैन थियो, ऊ खेल्नै जाँदैन थियो।
पक्का।
हो भएको यो एलिजे र तुलसाको यो यत्रो ठुलो कन्ट्रोभर्सी हुनुको बिहाइन्ड the reason भनेको चाहिँ त्यही भडुवाहरू हो, जसले चाहिँ म आयुजे जनता हो, हामी चाहिँ आयुजेको फ्यान हो भनेर जतिले कुरा बिगारेका छन् नि तिनीहरूले गर्दा हो, जसमा चाहिँ लिजेन्ड पर्छ, डिआरजेबी भन्ने पर्छ, सफल जेके भन्ने पर्छ, लेडी डन भन्ने आकाङ्क्षा मगर्नी पर्छ, त्यसपछि अर्को के राइनी भन्ने पनि छ, नाम चाहिँ लामो छ खै के छ कुनी, अनि त्यसपछि अर्को त्यो आशा भन्नेमा आशा महर्जन भन्ने मान्छे पर्छ, अनि के खै के रेखी कि रेखा के के, यिनीहरूले चाहिँ कुरा जहिले लाइभमा बस्ने, जसरी अहिले हामीले यो कुरा गऱ्यौँ, यो चाहिँ हामीले अब लास्ट एन्ड फाइनल एकचोटि गऱ्यौँ नि त, यो चाहिँ हामीले दिएको, यसलाई चाहिँ रियाक्सन भन्छ हो। यसो चाहिँ उनीहरू दिनदिनै 10 बजेपछि सिफ्ट भएर आएर बस्ने, कुरा गर्ने, मेन्सन गर्ने, कमेन्ट गर्ने हो। यो गर्दा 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 चाहिँ यो ठुलो कन्ट्रोभर्सी भएको कारणको बिहाइन्ड the कुरा चाहिँ यही हो कि जो जसले फोटो बिगारे त्यही हो।
ओके ओके।
त्यही भएर यहाँ तुलसा
होइन, त्यो के अरे जुन एलिजा छ नि, हो त्यसले छ नि, जसरी हामी लाइभ जान्छ नि, हामीले के उसको उसमा बोल्यो भने छ नि, इसे जनता किधर है, इसका नाम लिखो भन्दै भोलिबाट त्यो गर्ने, त्यसले दिएको हो कि त्यसले बनाउन दिएको हो त्यो।
हो एक्ज्याक्टली। सो यो रियाक्सन यहाँ एलिजे तुलसा भन्ने छँदै छैन। एलिजालाई मैले भने नि बाबु, मलाई अस्ति त्यो नानुको भिडियो देख्नुभन्दा मैले तिनीहरूलाई भन्दा अगाडि चिनेको उयोलाई के अरे नानु भन्नेलाई चिनेको के, त्यो रोएको भिडियो देखेर।
ए, यो युसुफलाई चाहिँ अर्को वर्ड पनि भन्न सिकाऊ न।
त्योभन्दा अगाडि हामीले चिन्दैन थिएँ होइन, त्यो हामीले चिन्दा पनि चिन्दैन थियौँ।
यो एउटै मात्रै वर्ड कति रट्टु तोता जस्तो रट्टु हराएको।
आयो अब तुलसा पनि मैले चिनेको लास्ट इयर चिनाएर रहेछु, मैले त्यो इन्स्टाग्राममा चिनाएर रहेछु, मेसेज गराएर रहेछु, मलाई त्यो पल मोती चाहिएर मेरो मम्मीको लागि गिफ्ट गर्ने भनेर मैले मेसेज गरेको रहेछु। त्यो अस्ति भर्खर थाहा भयो जब मलाई त्यो तुलसा यस्तो यस्तो कलेक्सन हो, मलाई फर्स्ट टाइम बनिताले अनि सेकेन्ड टाइम मलाई बनिताले तुलसा चिनाएको हो। किन भन त बनिता तिमीले मलाई तुलसाको लाइभमा बोलाएको थियो कि इन्भाइट गरेको थियो, मलाई थाहा पनि थिएन को हो तुलसा। मलाई कति मैले टिकटकको मान्छे चिन्दिनँ थिएँ कि अहिले चिन्ने आएँ। सो यहाँ मलाई तुलसाले ग्रुप बनाएको भन्ने पनि केही छैन, उसँग मेरो ग्रुप पनि छैन, इभन नम्बर पनि छैन। गएँ अस्ति नेक्लेस मलाई चाहिएको थियो, नेक्लेस प्यान्डोरा त्यो ब्रासलेटहरू किनेँ आएँ, बनाउँदा बनाउँदा एउटा भिडियो पनि गइदिइहाल्यो किनकि चलिरहेको कन्ट्रोभर्सी। त्यो सो यहाँ ग्रुपिजम भन्ने कुरा पनि छैन, तुलसा र एलिजे भर्सेस केही पनि छैन। यो सबै बनाउने यो उकाट्ने चाहिँ बिच बिचका क्लिप्सहरू बनाउनेहरूले चाहिँ एकदमै धेरै कन्ट्रोभर्सी क्रिएट गर्ने के। अब हुँदा हुँदा फिल्टर निकाल्दा छ, ल हेर्नु त ग्रुपिजम त यिनीहरूले बनायो नि त, त्यो त्यहाँबाट चाहिँ आफू सचेत हुनु पर्यो, आफू बच्नु पर्यो।
अनि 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 फेरि मान्छेहरूले के भनेको छ कि त्यो 20 वर्षको बच्चालाई, ऊ 20 वर्षको हो, ऊ 20 वर्षको भए आफ्नो आफ्नो देश छोडेर, आफ्नो आमा बुवा
अर्पण तिम्रो एज कति भयो भन त अर्पण?
23, 24 वर्ष पुगिसकेको हो कि दिदी त्यो
छोडेर ऊ आउँथ्यो?
मेरो
अर्पण तिम्रो एज
एलिजे?
22 हो, मेरो 22 हो दिदी।
नै, ऊ 20 वर्षको हो, मान्छेहरूले कसरी भनिरहेछ।
ओके एकछिन, तिमी उतै के भन्छ उतै युएस बस्छौ है?
उस
हजुर हजुर।
अब मेरो भाइ अहिले 24 वर्षको छ है, मेरो भाइ 24 वर्षको छ। तिमीहरू भनेको बाहिर बसेर एउटा इन्डिपेन्डेन्ट भएर आफूले को बाहिरको मान्छेसँग कसरी डिल गर्नुपर्छ, के भन्नुपर्छ भने त बुझिसक्यो होला नि बाहिर बसेर। म पनि 20 वर्षदेखि बाहिर बसेको हो।
जी।
So Eliza is not a kid भन्न खोजेको कि she is not a kid.
अनि मेरो
के बोल्नुपर्छ के बोल्नु पर्दैन, 12 वर्षको बच्चालाई के भन्नुपर्छ पर्दैन उसले जानेको छ, ठिकै छ। पहिले उसलाई पर्सनली अट्याक भएर उसले पनि रिप्लाई दिएको हो होइन, उसले पनि रिप्लाई दिएको ठिक छ, त्यसको रिप्लाई फेरि अझै एड गरेर तुलसाले पनि दियो, मलाई भनेको कुरा मलाई पनि एड गरेर मैले पनि दिएँ दिएँ दिएँ।
होइन।
तर यहाँ थर्ड पर्सन जो हुन्छ नि, कस्तो दुईजना तिमीहरूले यस्तो भन्नु नहुने हुन्थ्यो भन्दै सिकाउँदै चाहिँ नआऊ, के भन्नुपर्छ के भन्नु पर्दैन हामीलाई थाहा छ। एलिजेले पनि बोल्न नहुने कुरा बोलेकी छ, तर उसले आफ्नो भडास निकालेको, त्यस्तै तुषारले पनि आफ्नो भडास निकालेको। तिमीहरू सक्छौ, okay I like her, I don't like her भन्न सक्छौ, तर सिकाउँदै हिरोनी बनेर चाहिँ ना हो, हिरो हिरोइन बन्नु चाहिँ पर्दैन। We know हामीले के बोलेको हामीलाई थाहा छ। सोसियल मिडियामा बन्दुकको गोली र मान्छेको बोली फर्किँदैन, बोलेपछि बोल्यो बोल्यो र त्यो कन्सिक्वेन्सेस भोग्नकै लागि बोलिएको हुन्छ। तर बिचका भडुवाहरूमा चाहिँ नपरौँ। यो जेबी लेजेन्ड यिनीहरूले फोटो बिगार्ने बिगार्न दिनु, उनीहरूको दिमागले त्यही भ्याउँछ। तर त्यस्तो फोटो बिगारेको छाडा देख्नुभयो भने सेयर गर्ने काम पनि नगर्नु कि। We know that, हामीलाई ट्यागै गरे हुन्छ, हामीलाई मेन्सनै गरे हुन्छ, फरकै पर्दैन कि। अब उनीहरूले हामीलाई यस्तो गर्यो भन्दैमा हामीले पनि अब उनीहरूको छोराको त्यो दुईटा बच्चा बच्चीको के दोष भन्नु त, उसको बुढीको के दोष? उहाँ पोखरामा बिचरा घाँस दाउरा गर्दै बसिरहेको छ, यहाँ ऊ गर्लफ्रेन्ड खेलाउँदै यहाँ मान्छेलाई बेइज्जत गर्दै बसेको छ, उनीहरूको के दोष छैन नि दोष। त्यही भएर एडिट गरेर एडिट गरेर म रेडी भइसकेको हुन्छु।
त्यस्तो गर्नु हुँदैन सिस। हामीले त्यस्तो यदि गर्यो भने हामी र उसकोमा केही फाइदा भएन नि त, को को कस्तो भन्ने नै थाहा भएन नि त।
यहाँ सुन्नु न, त्यो धोती नि सुड्डी 30+, ए म त मलाई भने जस्तो लाग्यो। औ कति एजको मतलबै भएन, मैले उसको रियल फेस पनि देखाएको छैन। अब फिल्टरमा ऊ हिरोनी बनेर च्वाकै बनेर बसेको हुन्छ, त्यही भएर नि भाइले मन पराएको होला च्वाक भएरै। पहिला पहिला गरी होला उसले राम्रो हेल्प गर्ने काम पनि गरी होला, अब गर्नु पनि परिहाल्यो, त्यत्रो नाम भएपछि त अब एउटा मान्छेको एक्सपेक्टेसन पनि हुन्छ होइन। हामी एक्सपेक्टेसन नभएको मान्छे त गएर सक्दो हेल्प गरेर हुन्छ पनि, अब ऊ त सेलिब्रिटी भएको
के दिदी, सुरुमा चाहिँ आयुष र आयुषको मम्मीले त्यो भित्रासी कुराहरू चाहिँ बाहिर लिएर आउनु चाहिँ नहुने हो कि खासमा चाहिँ त्यही भएर
हो। हामीले
म नि त्यही भन्छु, मेन
भएको यस्तो।
आयुषको घरमा गएर
प्रब्लम चाहिँ आयुषको मम्मीबाटै सुरु भएको, जे पायो त्यो।
एक्ज्याक्टली यो चाहिँ हो, यो चाहिँ मै भन्छु
जे पायो त्यो।
होइन, त्यो दुईजनाको भएको थियो नि त्यतिखेर, दुईजनै यसरी नै लाइफमै आएर
त्यही हो,
होइन, आफ्नो पर्सनल कुराहरू त घरमै गरेको राम्रो हुन्छ क्या दिदी।
केही न केही हुन्छ नि भन्दा हुन्थ्यो त्यो होइन। होइन, उनीहरू नआउन आइसक्यो होइन, आइसकेपछि पनि उनीहरू लाइफमा सधैँ आइरहने मान्छे हो नि त। आएर ल हामीहरूकोबाट मिसअन्डरस्ट्यान्डिङ भएको यस्तो यस्तो हो है भन्दा सकिहाल्थ्यो कुरा होइन। ल त्यो पनि अहिले सेलाएको थियो त, एक महिना भएको थियो त, सेलाएको थियो त, त्यो बारेमा त कुरै थिएन नि।
हो यही त भनेको,
जो यिनीहरू छ नि, यिनीहरू यो जुन यो लेजेन्ड सेजन भन्ने जुन यो हाम्रो फोटोहरू जे पाइ त्यो भनेर राखेको छ नि, उनीहरूले बिगारेको हो के। सकिसकेको थियो त कुरा, सेलाइसकेको थियो नि, कहीँबाट कहीँ निक्लेकै थिएन नि।
यही हो।
एक महिना भएको थियो, एकदम साइलेन्ट थियो त टिकटक होइन।
सो समग्रमा भन्नुपर्दाखेरि
जब उनीहरूले त्यो भन्न थाल्यो तब त भयो नि त फेरि।
आफ्नो पर्सनल यस्तो हो कि सब दिदी होइन, आफ्नो पर्सनल कुरा भनेको छोरा र आमा बिचमा घरमा सल्लाह गर्ने हो कि यो यिनीहरूले लिएर आएको, यिनीहरूले कुराहरू बाहिर लिएर आएपछि अनि हामीले चाहिँ के सोच्यौँ भने बिचरा आमा, बिचरा बाउ पनि छैन, अब बिचरा आमा मात्रै छ भनेर त्यस्तो भनेर सोच्यौँ नि त। तर
होइन, हामीले त्यो बिचरा फिल भयो, अब गरेको रहेछ त्यही, अब के भयो भयो, भित्रको कुरा भइहाल्यो निस्क्यो।
अँ
तर यो अहिलेसम्म खिचिराख्नु पर्ने लम्बाइराख्नु पर्ने कुरो पनि होइन। एउटा टपिक सिजन आउँछ जान्छ, तर त्यही सिजनलाई कोट्याउँदै आए नि। अनि यो बिचका भने त भडुवाहरूले चाहिँ जुन गरेको भएर चाहिँ यत्रो ठुलो भएको हो। यो कुरा हराएको हराइ हुन्थ्यो। अब मान्छेहरू सबैजना त्यही हो, फेक अकाउन्ट लिएर आयो, मान्छेलाई प्रोभोक गर्ने काम गर्छ। अब मान्छे पनि हो नि, कहिलेसम्म चाहिँ let it go let it go गर्न सकिँदैन, मै सक्दिनँ, अब अरूलाई मैले के एक्सपेक्ट गर्ने। सो पहिला तुलसाले गर्यो कि एलिजेले गर्यो भन्ने कुरा छैन, जसले जसले जे जे गरे गरे, यो बिचकाहरू जुन गरिरहेका छन् तिनीहरूलाई चाहिँ ठिक पार्नु पर्यो के। एउटाले आउँछ आन्सर दिन्छ, टिट फर ट्याट, दुईजनाको झगडा पर्यो, तर बिचका हुन्छ नि ओइ त नारद मुनिका काम गर्ने के, तँलाई त तेरो 100 रुपियाँ पैसा खायो भन्ने ठाउँमा गएर उहाँ गएर तेरो त 1000 खायो भन्नेहरू हुन्छ नि, हो त्यस्ताको चाहिँ त्यस्तालाई चाहिँ विरोध गर्ने हो के।
हो।
उनीहरू दुईजनाको झगडा
यहाँ हेर तिमी, यहाँ हेर,
अनि
पर्दैन
यहाँ सुन न, तिमीहरूलाई त खाना खाएर पनि बल्ल अरूको कुरा गरेर डाइजेस्ट हुन्छ होला है अरे अस्मीले।
हो। अनि यहाँ सोनिया थुक्क यता त सबै बुढाले छोडेको
बहिनी बहिनी थोरै बोल्छु, थोरै बोल्छु,
सबै
बुढा कलेक्सन।
झारिहाल्नु।
बुढाले छोडेको कलेक्सन मात्रै रहेछ अरे।
ल जुन एकछिन यहाँ एकछिन बोल्नुहुन्छ अरे मुनलाइट।
बहिनी थोरै बोल्छु, झारिदिइहाल्नु है मलाई।
ए बुढा कलेक्सन होइन, बुढी कलेक्सन, बुढी बुढी छौ यहाँ।
के हो म तपाईँहरूको आमाको उमेरको हो म। बहिनीले जे गर्दैछौ, तुलसा बहिनीले जे गर्दैछौ सही गर्दैछौ, कोहीसँग नडराउनु कि। अनि तपाईँहरूले एउटा के भन्छ, एउटा देश बचाउने काम गर्दै हुनुहुन्छ, त्यसलाई सपोर्ट गर्ने, त्यसले नाम देखिन्छ नि हिजोबाट, तिनीहरूले मात्रै हो सपोर्ट गर्ने, नभए राम्रो मान्छेले।
त लास्टै हेपेर भनेछ क्या, हाम्रो नेपालीहरू सब गु खाने हो क्या दिदी, भात खाने होइन। त्यही भएर बाहिर पाकिस्तानी केटीलाई सपोर्ट गरेको देख्नु भएन?
त्यसलाई त नेपालमै आउनै दिनुहुन्न के, नेपालमा आउनै दिनुहुन्न, अनि थाहा पाउँछ नेपालीको पावर।
एयरपोर्टमा नेपाल आएको थाहा भयो भने
कहाँ आउने हजुरहरू
आयुषले आमालाई
एयरपोर्टमा गएको
इमिग्रेसन अफिसमा हुनुहुन्छ त नि भने।
कति कुरामा, उसले आमालाई कति कुरामा पोइन्ट गरेको छ नि, ऊ पनि 16-17 वर्षको हुँदाखेरि ऊ पनि त ऊ सप्रेको हो त हो।
बाबु तिमी त अब अहिले छोडिदेऊ, अहिले छोडिदेऊ बाबु तिमी।
होइन, एकछिन एकछिन नझार्नु न, कहाँ कहाँ हजुरहरू इमिग्रेसन अफिस हो त नि कसैलाई आउनै दिन्न भन्ने।
आउनै दिनुहुन्न, आउनै दिनुहुन्न। हाम्रो देशमा आएर त्यस्तो धेरै लतालिङ्ग पार्ने त्यो को हो र?
नदिनु चाहिँ पर्ने हो कि।
होइन, सुन न अर्पण भाइ, इमिग्रेसन हुँदै मात्रै आउन दिन नदिने भन्ने हुँदैन नि।
त्यसको देशमा गएर गरोस् न।
हामी एकजुट भएर त्यहाँनिर उजुरी उठायौँ भने त हुँदैन र?
अनि केही गर्दैन
हुन्छ नि।
यस्तो हो क्या, सुन्नु है त, म एउटा कुरा भन्छु होइन, त्यो म चाहिँ तुलसाको कुरा चाहिँ के भन्नु मैले अघि सर एउटा हेरेको थिएँ।
त्यसले।
अब एलिजेले जस्तो जवाब दिए हो, तुलसा दिदीले त्यस्तै रिप्लाई दिएको हो के।
एकछिन एकछिन, अर्पणलाई बोल्न देऊ न जुन एकैछिन।
एकछिन है,
सुरु गरेको एलिजीले नै हो,
ल भन त।
एलिजेले यस्तो यस्तो हो क्या, तुलसाले चाहिँ के भन्नुभएको रहेछ भन्नु भन्दाखेरि चाहिँ
तुलसाले होइन।
अँ
जहाँ गएर जहाँ गएर कपडा खोलेर हेर, आफ्नो बुढाको हेर, अनि त्यसपछि के हो छक्का भन्नेको, के हो हिचडा भन्नेको, अनि त्यसपछि तैँले देख्छस् भनेर भनिसकेपछि अनि त्यसपछि चाहिँ अनि
अनि सुन न मेरो
यस्तो
एलिजेले जवाब फर्कायो
बाबु, अर्पण बाबु,
हो नि त, छक्का हिजडा
ए बाबु, अनि
अर्पण
भन्दाखेरि
त यस्तो हो नि
बाबु सुन न, एकैछिन म
तपाईँहरूलाई राम्रो लाग्छ
त, उसले
बोल्छु। अर्पण
भन्नु त?
तुलसाले त्यस्तो भनिसक्यो भनेपछि त उसले त्यहीँनिर उति बेलै उसले सबै कुराको एन्सर दिएर यो कुरालाई क्लियर उसले उति बेला गर्ने हो नि त, मनमा राखेर अनि एक महिना 1.5 महिना 2 महिनापछि अनि त्यस पछाडिबाट उसको छोरीलाई समेत तानेर दुई अडल बिचको झगडामा बच्चालाई तान्ने होइन नि त।
बाबु, अनि त्यो तिमीले नि
अनि मान्छेहरूले भनिरहेछ
एकैछिन ल दिदी, अनि सुन न अर्पण बाबु, ल उसले ल तुलसाले त्यसो भनेर ल ठिक छ, अनि एलिजाले भनेको सुन्यो कि नै, तेरो छोरीको सर्जरी गर, कहाँको सर्जरी गर्ने तँलाई थाहा होला नि अरे, के भने कहाँको सर्जरी
अँ, सुन्नुभयो कि नै?
यस्तो यस्तो हो नि त।
गर्ने तँलाई थाहा होला नि अरे।
अब हेर्नु त, अब एलिजे एली हजुर हजुर,
पहिले सुन भाइ अर्पण बाबु सुन न, तुलसाले यो रिप्लाई दिनुभन्दा अगाडि एलिजाले लाइभ बसेर भनेको थियो, अनि त्यसपछि मात्रै तुलसाले रिप्लाई दिएको होला बाबु।
अँ,
यस्तो के दिदी, नेपालको सब केटाहरू चाहिँ सब पाकिस्तानी केटीसँग बे गराओ है, नेपालीसँग नगराओ तिमीहरू।
तिम्रो तिम्रो के अरे बच्चाको बाउको डिएनए टेस्ट गर भन्ने उसलाई के अधिकार?
अनि बाउ को हो अहिलेसम्म देखाएकै छैन, देखाउनु पर्ने के जरुरी छ र भनेको डिभोर्स भइसकेको मान्छेले।
केही जरुरी त्यो को हो र?
अरूभन्दा मलाई फिट्टिकै चित्त नबुझेको चाहिँ तेरो छोरीको सर्जरी गर्नुपर्ने छ, तर कहाँको सर्जरी गर्नुपर्ने छ तँलाई थाहा छ नि अरे, के भनेको थियो?
बताऊ मे बताऊ।
यस्तो भयो क्या, यस्तो हो क्या, हेर्नु त,
हो नि त, एलिजेले सुरुमा यो कन्ट्रोभर्सी निकालेको हो होइन, उसले जे भनेको तुलसा दिदीले त्यही एन्सर दिए हो, अरू त केही भनेको छैन।
यस्तो हो क्या, होइन होइन, एउटा कुरा के भन्दाखेरि
अस्ति उसले लगाएको थिएन, अस्ति एलिजाले त्यो सुरुमा उनीहरूको आमा छोराको हुँदाखेरि लगाएको थिएन, मैले एक्सनको रियाक्सन दिएको हो भने होइन, हो तुलसाले पनि एक्सनको रियाक्सन दिएको हो के।
अनि
यो यस्तो हो क्या, अब हेर्नु त, एलिजे भन्नेको कम्प्लिटली म्याच्योर मान्छे पनि होइन होइन, ऊ बिचरा त्यो आयुष भाइ पनि कति म्याच्योर मान्छे हेर्नु त।
भाइ सुन न मेरो बाबु, बिचारा भन्ने कुरा
वर्षको केटी हो ल,
त्यो चाहिँ भन्नै मिल्दैन, त्यो चाहिँ भन्नै मिल्दैन, अनम्याच्योर भनेर त
म्याच्योर भन्ने कुरा नगर न है।
उनीहरूको होइन,
भन्नै मिल्दैन।
अनि सुन न, कहाँ मलाई एकछिन त एकछिन बोल्न दिनु न।
त्यस्तो चाहिँ नभन ल मेरो अर्पण बाबु।
एकछिन एकछिन।
अनि
अनम्याचर भएको भए कसरी बे गर्छ यार?
अँ।
त्यो दिदी त्यो तुलसा दिदी बिचरा के अरे।